तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमटिभी अनलाइन टिभी। आजको एमटिभी अनलाइन टिभीमा विशेष न्युजको साथ उपस्थित भइसकेको छु।
सङ्खुवासभाको मादी नगरपालिका 1को उम्लिङ खोला गाउँमा भएको 6 जनाको सामूहिक हत्यामा संलग्नलाई थुनामा राख्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत चैनपुरले हत्यामा संलग्न मादी नगरपालिका 1का खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की र हस्तबहादुर कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। उनीहरूलाई पूर्वपक्षका लागि कारागार कार्यालय खादबारी र एक बालकलाई भने बाल सुधार गृह विराटनगर पठाउने आदेश अदालतले दिएको छ। गत भदौ 21 गते बिहान मादी नगरपालिका वडा नम्बर 1 उम्लिङ स्थित खोला गाउँमा कार्की परिवारका 6 जनाको सामूहिक विभत्स हत्या भएको थियो। घटनामा तेजबहादुर कार्की, उनका आमा पार्वती कार्की, श्रीमती कमला, साथै बुहारी रञ्जना कार्की, नाति दिपेन कार्की र नातिनी गोमा कार्कीको हत्या भएको थियो। हत्यामा संलग्नलाई थुनामा राखेर थप अनुसन्धान गरिने प्रहरीले बताएको छ।